मोरङको कटहरी गाउँपालिकामा अत्याधुनिक सुविधा सम्पन्न फलफुल तथा तरकारी बजार निर्माण भएको छ। संघीय कृषि विकास मन्त्रालयको ब्यबसायिक कृषि तथा व्यापार आयोजना प्याक्ट अन्तर्गत करिब 17 करोडको लागतमा कटहरी गाउँपालिका 1 जमटोकीमा सो अत्याधुनिक फलफुल तथा तरकारी बजार निर्माण भएको हो। विराटनगर महानगरपालिकाको गुद्री तरकारी बजार सार्ने गरी कटहरीमा 2068 सालमा सम्झौता भई सो बजार निर्माण भएको हो। 17,881 वर्गमिटर क्षेत्रफलमा निर्माण भएको सो तरकारी बजारमा 17वटा होलसेल पसल राख्न मिल्ने गरी 1488 वर्गमिटरमा अत्याधुनिक भवन निर्माण भएको छ भने 351 वर्गमिटरमा खुद्रा बिक्री भवन निर्माण गरिएको छ। 2074 सालमा निर्माणका लागि ठेक्का पाएको लामा निर्माण कम्पनी एन्ड रमन निर्माण प्रा.लि जेभीबाट भूमि कन्स्ट्रक्सनलाई ठेक्का सारेर 13 महिनामा निर्माण सम्पन्न गर्ने सम्झौतामा काम थालिएको थियो। पछि तोकिएको समयमा काम नसकिएपछि 2 महिना म्याद थप गरिएको थियो। गत वर्षको साउनमा आएको बाढीका कारण काम ढिलो भएको र निर्माण सम्पन्न गरी सरकारलाई जिम्मा लगाइसकिएको भूमि कन्स्ट्रक्सनका सञ्चालक अविनाश बोहराले बताए।
यो आजभन्दा 2 वर्ष अगाडि यसको सम्झौता भएको हो र यो सम्झौता अनुसार हामीले यसलाई समयमै नै काम सम्पन्न गरेका छौँ। बिचमा यस क्षेत्रमा आएको ठुलो बाढीले गर्दा यो केही समय ढिला हुन गएको हो। त्यस पछाडि सम्झौता अनुसार चाहिँ हामीले यो के अरे कृषि तथा फलफुल तरकारी बजारको कार्य सम्पन्न गरेर हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ यसको हस्तान्तरणको लागि काम सम्पन्न भएको चाहिँ हामीले यसको जानकारी गराइसकेका छौँ।
तरकारी बजार बनाउने जग्गाको संरक्षणका लागि कटहरी गाउँपालिकाले ठूलो भूमिका खेलेको कटहरी गाउँपालिकाका अध्यक्ष रामकुमार कामतले बताए। सो तरकारी बजार निर्माणले कटहरी लगायत आसपासका उपभोक्ता तथा व्यापारीलाई ठूलो सहयोग पुग्ने उनको भनाइ छ।
कटहरी बजार, कटहरीमा नि गाउँपालिकामा तपाईँलाई यो कटहरीको साबिकको 5 नम्बर, 6 नम्बर अनि यो तपाईँको जहदा गाउँपालिका अहिले भइरहेको छ नि त्यहाँको, अनि यो कटहरीको धेरै अधिकांश हाम्रो तरकारी खेती गर्छ किसानहरू। त्यसले गर्दा त लाभान्वित त त्यसै पनि हुने भयो। बजार नजिकै आयो, अब थोक बिक्री हो, किसानहरूलाई चाहिँ सजिलै बेच्न पनि सकिन्छ, अरू पनि बढ्छ होला यसले गर्दा चाहिँ लाभान्वित हुन्छ।
संघीय सरकार मातहतमा निर्माण भएको सो बजार प्रदेश सरकारलाई हस्तान्तरण भइसकेको छैन। बजार निर्माण सम्पन्न भई हस्तान्तरणको प्रक्रियामा रहेको बताउँदै भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयका प्रवक्ता मनोज कुमार यादवले त्यस बजारसँग सम्बन्धित सबै पक्षको प्रतिनिधित्व हुने गरी बजार सञ्चालक समिति बनाएर सो तरकारी तथा फलफुल थोक बजार सञ्चालन गरिने जानकारी दिए।
अब नयाँ निर्देशिका अनुसार सञ्चालन हुनेछ र त्यसको समितिहरू जब यो बजार सञ्चालनमा आउनेछ त्यहाँ त्यो निर्देशिकाले तोके बमोजिमको समितिहरू हुनेछ, जसमा किसानको प्रतिनिधि, त्यस्तै गरिकन हाम्रो कृषि मन्त्रालय अथवा कृषिका सरकारी निकायको प्रतिनिधित्व रहनेछ भने बजार सञ्चालक समिति आफ्नो बजार सञ्चालन गर्न स्वतन्त्र हुनेछ। त्यहाँ महिलाको प्रतिनिधित्व, उत्पादक कृषकहरूको प्रतिनिधित्व र व्यवसाय गर्ने व्यवसायीहरूको, व्यापारीहरूको प्रतिनिधित्व पनि हुने गरिकन एउटा समिति बन्दछ। यो समितिले एउटा बजार व्यवस्थापक र बजार सञ्चालक भनेर म्यानेजर नियुक्त गर्नेछ, अन्य कर्मचारीहरू नियुक्ति गर्नेछन् र यो समितिले निर्णय गरेर त्यहाँ कसरी कुन कुन बाली वस्तुहरू र कहाँ कहाँको उत्पादनहरू प्रवेश गराउने र कुन कुन बजारमा यो चाहिँ पठाउने, यो कुराहरूलाई सहजीकरण गर्ने काम उनीहरूले गर्नेछन्।
तरकारी बजारभित्र उपभोक्ता तथा व्यापारीलाई सहुलियतका लागि तरकारीको मूल्य सूची देखाउने डिस्प्ले रहनेछ भने 8000 टन फलफुल तथा तरकारीको कारोबार गर्न सकिनेछ। सो बजारमा प्रति वर्गमिटर 30 टन भण्डारण क्षमता रहेको छ। तरकारी बजार क्षेत्रभित्र दुई तले प्रशासनिक भवन, canteen, bank counter, health clinic, manager quarter, सार्वजनिक शौचालय, नापतौल मेसिन, फोहोर व्यवस्थापन एरिया रहनेछन्। साथै त्यस बजारभित्र load unload area, deep tubewell, CCTV, generator, solar, guard post, parking area समेत रहनेछ। सो बजार सञ्चालन भएपछि विराटनगरको गुद्रीका थोक व्यापारीहरूले सो बजार सर्नुपर्नेछ। तर सर्नुपर्ने भएपछि गुद्रीका थोक व्यापारीहरू भने खिन्न छन्। बजार टाढा हुने भएकाले व्यापार नहुने उनीहरूको गुनासो छ।
महानगरपालिकाबाट सारेर गाविसमा लाने बेला अलि अप्ठ्यारै पर्छ जस्तो छ। तर त्यहाँ जुन हामीहरूको यहाँको छ भिड भडक्का त्यहाँ जति हुँदैन। यहाँबाट एक बोरा आलु लान कहीँ छेउमा 20 रुपियाँ पर्छ, त्यहाँबाट एक बोरा आलु अन्त लान 100 रुपियाँ भाडा पर्छ।
बजार एरियामा छैन, पुरा गाउँ एरियामा छ। यहाँ बजार एरिया छ, बजार एरिया बनाउनु यहाँ ग्राहकहरू जमेको पनि छ। उता जाने मान्दैन, किन कोना उहाँ जाने बित्तिकै रिक्सा भाडा 30 30 60 60 रुपियाँ मान्छेले जोड्न थाल्छ।
यहाँ के भएन, यहीँबाट आयो बस आयो, बस यतैबाट लोड गरेर जान सक्छ। यताबाट तपाईँको यहाँबाट यहाँ इनरुवाको समाज छ, यहाँबाट धरान समाज छ, इटहरी समाज छ, यताबाट उता उता समातिहाल्छ ग्राहकहरू। यसै कारण उता गएपछि मान्छेले जान चाहँदैन, धेरै दुःख हुन्छ यहाँको मान्छेकोहरू।
अब त त्यहाँको प्रक्रिया के छ, लिने दिने के किसिमले त्यहाँ दिनुहुन्छ, वितरण गर्नुहुन्छ, अब त्यो अनुसार न हो। अब त्यहाँले अब हामीलाई प्राथमिकता दिएर दिनुहुन्छ कि प्रतिस्पर्धामा लग्नुहुन्छ कि यहाँको मन्डीको लागि मात्रै त्यहाँ सार्नुहुन्छ कि अरू पनि अन्तैकै मान्छेलाई ल्याएर त्यहाँ राख्नुहुन्छ, त्यहाँको नियत के छ त, त्यो अनुसार नै हुने हो।
उत्पादक र उपभोक्तालाई लक्षित गरी यस्ता सुविधा सम्पन्न फलफुल तथा तरकारी थोक बजार निर्माण हुनु प्रदेशकै गौरवको विषय हो। अब यसलाई तत्कालै सुरुवात गरी यसको उचित व्यवस्थापनमा सबै पक्ष जुट्न जरुरी छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि टेकराज बन्जारा, विराटनगर।